त्यही कृष्ण लीलामा द्रौपदीको चीरहरण भएछ नि। द्रौपदीको चीरहरण गर्नेवाला को छ भने त्यसको खास आफ्नै नै देवर दुर्योधन। कोही आम व्यक्ति थिएन, कोही अलगको कोही थिएन। हुन्छ नि आफ्नो घरको नै सदस्य आफ्नो घरलाई बिगार्छ, त्यस्तै त द्रौपदीको चीरहरण कसले गरेको थियो? दुर्योधन। आ कारण के हो त यो पनि सुनिलो। धृतराजको त्यो धृतराजको छोरा थियो, आ दृष्टिको पनि छोरा थियो। धृतराज दुर्योधनको बुवा, दृष्टि दुर्योधनकी आमा, यो दुईटाको त्यो छोरा थियो। आ कुन्तीको पाँचौं पाण्डे, कुन्तीको पाँचौं पाण्डे। आ जब पाँचौं पाण्डे कुन्तीको अनि त्यो दुर्योधनको यति 100 भाइ यिनीहरू थियो सब आफ्नो मिलेर। कति भाइ थियो? 100 भाइ। यिनीहरू सब मिलेर 100 भाइ थियो। एउटै शब्दले त्यो महाभारत सुरु भयो। सभामा जब गए दुर्योधन त अलिकति त्यसको खुट्टा खसिहाल्यो, आ त्यो गिरिहाल्यो, तल खसिहाल्यो। त त्यही बेला द्रौपदी ठट्टा मारेर हाँसिरहेछ, आ भनिरहेछ अन्धाको बेटा अन्धे नै हुन्छ। त्यसको बुवा अन्धा थियो, दुर्योधनको बुवा। अन्धाको बेटा अन्धा नै हुन्छ। आ त्यही कुराको आफ्नो दिलमा बसाइलियो दुर्योधन। लल्लु राम त्यो गदहा बुझ, यो आफ्नो दिलमा बसाइलियो जो किन मलाई भन्यो यो अन्धाको बेटा अन्धे नै हुन्छ। मान त्यसको देवर थियो, मजाकै गरिदियो, के भयो? अगर यो बात मजाकमा उडाइदिन्थ्यो त आज यति महाभारत हुँदैन, 100 भाइ मराउँदैन। आ त्यो बातको जिगर राखिलियो अनि त्यही बेला भन्यो यो बदला म एक दिन तसँग लिन्छु। त्यसैले द्रौपदीको चीरहरण भयो, त्यहीको बदला लिनका लागि चीरहरण भयो। अन्तमा गएर 100 भाइ मराइहाल्यो यिनीहरू। सोच कुरामा केही छ त? कुनै पनि कुरा तिम्रो सामने फ्रन्टमा आयो भने त्यसको बढी यहाँ लिँदैन। Don't take your personal, आफ्नो बारेमा केही मात्र यहाँ नलिने। यो संसारमा खरबौँ 8 खरब मान्छेहरू छन्, सबै कुरा आफ्नै मात्रै लिन्छ त त्यो राम्रो हुन सक्दैन। जुन कुरालाई तँलाई बढी दुःख लाग्छ त्यो कुरालाई भन्ने जे आम मजाक टाइपको छ भने केही छ भने त्यसको हटाइदिने। र सोच अलिकति यो कुरामा केही छ? केही छैन। अगर त्यो मजाक मानेर चलो मेरो भाभी यो मजाक गरेछ त्यो हटाइदिनु त आज 100 भाइ यिनीहरू जिन्दा हुन्थ्यो, आज यस्तो ठुलो महाभारत हुँदैन। सोच त कुनै कुराको जिगरोमा नराख्नु होला। पास्ट हो, फ्युचर हो, प्रेजेन्ट हो। प्रेजेन्ट चल्छ त यो त समय पास्टमा बदल्छ, कोही रोक्छ? सबभन्दा बढी खर्च हुनेवाला के छ त? समय। सबभन्दा बढी खर्च हुनेवाला के छ? समय। तर समय कहिले पनि ओराउँदैन। कहिले ओराउँछ? आज 24 घन्टा खतम हुन्छ, भोलि फेरि 24 घन्टा, फेरि पर्सि 24 घन्टा। यो कुराको जिग्रो राखौँ हामी त हुन सक्छ? सोच आफ्नो माइन्डमा एकचोटि एक्सेप्ट गरौँ। तर शान्त स्वभावले जुन हामीहरूको हुन्छ, अगर यो दृष्टिले तिमी काम गर्यो भने सब समाजमा आइहाल्छ। अब बढी तोता जस्तो टाइ टाइ गर्छौ त तिमी समाजलाई आउँदैन, तोतालाई केही समाजमा आउँदैन, खालि टाइ टाइ गर्न आउँछ। तर बाघलाई पुरै समाजमा आउँछ, किनकि त्यो बोल्दैन, बढी बोल्छ तर बढी बोल्दैन, पुरै यहाँ सोचेर राख्छ। त कुनै पनि काम, केही पनि सवाल आयो, केही पनि गर्यो, यो फ्रन्टमा यो पढाइ एउटा हार्ड कुरा होइन।
स्कुलको इक्जाम पास गरेर लिन्छौ, कोचिङको इक्जाम पास गरेर लिन्छौ, तर जिन्दगीको इक्जाम सबले पास गर्न सक्दैन। भन्ने सर जिन्दगीको इक्जाम के हुन्छ? हात्ती घोडा हुन्छ? के होइन। जिन्दगीको इक्जाम लाइफको पेपर अर्कै हुन्छ। गएर हेर्नु यो संसारमा क्लासमा तिमी 5 क्लासमा छौ भने त 5 को सबजनाको नै क्वेसन एक आउँछ, तर लाइफको क्वेसन सबजनाको अलग अलग हुन्छ। यसको लाइफको पेपर अलग हुन्छ, यसको लाइफको पेपर अलग हुन्छ, यसको लाइफको पेपर सबको अलग अलग हुन्छ कि हुँदैन? सही भन, हाम्रो लाइफको पेपर अलग हुन्छ, सबको अलग अलग हुन्छ कि हुँदैन? जब एक जस्तो पेपर हामी सल्भ गर्न सकिरहेको छैन त मेरो लाइफको अलग हुन्छ त म गर्न सक्छु? त लाइफको पेपरमा के हुन्छ सर बताउनु? हामी पहिलादेखि तयारी गरेर राख्यौँ त पहिलादेखि तयारी गर्न छ त राख्लेऊ। लाइफको पेपरमा सबभन्दा पहिला ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, संस्कार आफ्नो अन्दर राख्नु, मिठो वचनले मिठो बानीले दुनियाँको हरेक काम भइहाल्छ। अनि कडवा जहर जस्तो बानीले बोलीले दुनियाँको कुनै पनि काम हुँदैन। आफ्नो परिवारलाई खुसी कसरी राख्ने, आमा बुवा दाई भाइ चाचा मौसा मौसी कसरी फ्यामिलीलाई खुस राख्ने त सबभन्दा पहिला तेरो आँख छ त कहिले अन्धा बन्नुपर्छ। हेरिरहेको छु यहाँ गल्ती भइरहेछ तर कहिले अन्धा बन्नुपर्छ। तेरो कान छ यहाँबाट टन टन आवाज सुनिरहेछ, जे मेरो बुराई गरिरहेछ गाली दिइरहेछ, तर कहिले बहिरो बन्नुपर्छ। आ जबान छ यहाँ बोल्न मन लाग्यो तर बोल्छौ त बम भड्किहाल्छ, घर परिवार टुटिहाल्छ, त कहिले गुङ्गा बन्नुपर्छ। यो तिनवटा फर्मुला अगर जसको पासमा छ भने त्यसको घर आबाद छ, त्यसको जीवनमा पनि सुखी छ। अगर यो फर्मुला छैन तिमीहरूसँग त त्यो कहिले आबाद हुन सक्दैन, कहिले पनि राम्रो हुन सक्दैन। बाँकीहरू यो लाइफको जिन्दगीमा बढी क्वेसन छैन। कुनै व्यक्तिसँग काम या जे पनि हो यस्तो बानीसँग कुरा गर्नु, यस्तो मिठो मिठो आवाजमा कुरा गर्नु जो तेरो बिग्रेको काम पनि बनिहाल्छ। आ जहरको पुडिया जस्तो तिखो तिखो मर्चा जस्तो बोल्छौ त बनेको काम पनि यो बानी, यो एउटा आवाज यस्तो हो, वचन यस्तो हो जे काहीँ काहीँ हामीलाई घिउ मेवा पनि खियाइदिन्छ मिष्टम, अनि कहीँ कहीँ लात जुत्ता पनि खियाइदिन्छ। यो कुरा याद राख्नु। त्यसैले मान्छे पहिलाको भनेछ जो गोली भन्दा बोली घायल गर्छ, गोली भन्दा बढी के घायल गर्छ? गोली घायल गर्छ। सबभन्दा बढी हामी कसमा रिसाउँछौँ थाहा छ? सबजना हामी कसमा रिसाउँछौँ? आमा बुवामा। केही काम भन्छौ चाहे गर बोल्छौ। सबभन्दा बढी हरेक व्यक्ति आफ्नो आमा बुवामा सबभन्दा बढी रिसाउँछ, सबभन्दा बढी रिसाउँछ। तर एकचोटि सोच्नु, भगवानको रूपमा आमा बुवा नै हुनुहुन्छ। जो आमा बुवाको आदर गरेन, संस्कार गरेन, त्यसको वचनको पालना गरेन, त्यो भगवानलाई खुस राख्न सकेन। जो यो गर्यो त्यो भगवानलाई खुस गरिदियो। आज हामी पनि बोलिरहेको छु, यति सम्झाइरहेको छु, तर यो क्रोध हामीहरूको अन्दर पनि आउँछ। अहिले आमा भनिदियो जा बजारबाट सब्जी लिएर आइया, बनाइदिएन, के दौडाइरहेछौ? आवाज टाइट काग कौवा जस्तो निकाल्छ। सबभन्दा मान्छे रिसाउँछ त कसमाथि? आमा बुवाबाट। तर आमा बुवा अरूजना त 100 नै गल्ती माफ गर्छ, आमा बुवा लाखौँ गल्ती माफ गर्छ आफ्नो आफ्नो बालबच्चाको। भगवान 100वटा 101वटा नै माफ गर्नुभयो, तर आमा बुवा लाखौँ गल्ती हजारौँ गल्ती माफ गर्छ। तैले पनि अलिकति पनि तेरो लेट भइहाल्छ। कहिले तिमी स्कुलको ड्रेस निकालेर जान्छौ, जब पढेर आउँछ त हेर्छौ भने त आमा बुवाले भन्छ जे फिस आफ्नो त ठुलो भइहाल्यो भयो, तर अन्तिममा गएर तेरो काम त्यो गरिदिन्छ।